दर्शकवृन्द नमस्कार। अमेरिकामा के भइरहेको छ? एकातिर अमेरिकाले आज सोमालियामा रहेका आइसिस आतंकवादीहरूमाथि हवाई आक्रमण गरेको छ। अर्कोतिर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा, मेक्सिकोलाई थप 25% कर र चाइनालाई लिँदै आएको 25मा अर्को 10% अतिरिक्त कर लगाएर 35% कर पुर्याएर एकदमै अर्को चाहिँ दबाब दिएको अवस्था छ। यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरको व्यापारमै, अर्थतन्त्रमै र विश्वव्यापी रूपमै असर पर्ने देखिएको छ। त्यसै गरेर भेनेजुयला अब भारतले अवैधानिक रूपमा अमेरिका प्रवेश गरेका र अवैध रूपमा बसिरहेका आफ्ना नागरिकहरूलाई फिर्ता लिन जुन पहिलो नम्बरमा सहमति जनाएर अमेरिकासँग सहकार्य गर्न तयार भएको थियो, दोस्रोमा कोलम्बिया जसले पहिला इन्कार गर्यो, त्यहाँ चाहिँ अवैधानिक आप्रवासी बोकेको जहाज गएर उत्रिन दिएन, तर 10 मिनटमै नाकाबन्दी लगाइसकेपछि 1 घन्टाभित्र कोलम्बियाले अमेरिकासँग माफी मागेर सम्पूर्ण कुरा सच्यायो र चाहिँ अहिले अवैधानिक आप्रवासीहरू जो त्यो देशबाट अमेरिका आएका, अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका उनीहरूलाई फिर्ता लिइरहेको छ, अमेरिकालाई सहयोग गरिरहेको छ, अमेरिकाले भनेका सम्पूर्ण शर्त मानिरहेको छ। र आज चाहिँ भेनेजुयला देशले पनि त्यस्तै सहमति जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको प्रस्ताव, जुन प्रस्ताव उनले सामूहिक रूपमा धेरै देशहरूलाई राखेका छन् र ती जुन जुन देशहरूबाट अमेरिकामा अवैध रूपमा आएर प्रवेश गरेका र अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका त्यस्ता अवैध आप्रवासीहरूलाई ती देशहरूले फिर्ता लैजाउन्, यदि लैजाँदैनन् भने हामीले त्यही अनुसार कदम चाल्छौँ भनेर एक प्रकारको भनौँ न धम्कीकै भाषामा उनले चाहिँ यो सन्देश जारी गरेपछि अहिले भेनेजुएलाले पनि अमेरिकाको शर्त मानेको छ र आफ्ना जो आफ्नो देशबाट यहाँ आएकालाई चाहिँ फिर्ता लिने भनेको छ। अनि अस्ति पोटोम्याक नदीमा वासिङटन डिसीको डिसी एयरपोर्टबाट उडेको एउटा जहाज र एउटा आर्मीको हेलिकप्टर दुर्घटना भएको 2 दिन बित्न नपाउँदै हिजो फेरि फिलाडेल्फियामा अर्को जहाज दुर्घटना भयो। यी र यस्ता विषयमा म तपाईँलाई आज जानकारी दिने प्रयास गर्नेछु। सबैभन्दा पहिला एभेन्युज खबर टेलिभिजनमा हामीले यस सम्बन्धी विशेष समाचार लाइभ गरिसकेका छौँ र तपाईँहरू जसले एभेन्युज टेलिभिजनमा हेरिसक्नुभयो धन्यवाद। नहेरेकाले avenues.tv गएर हेर्न पनि सक्नुहुन्छ। र अहिले मैले त्यो एभेन्युज टेलिभिजनले जुन लाइभ गरेको समाचारपछि यसलाई विस्तृत रूपमा तपाईँलाई अझ सरल भाषामा विस्तृत रूपमा मैले जानकारी दिनको लागि मेरो युट्युब च्यानलमा यो रामप्रसाद खनाल युट्युब च्यानलमा चाहिँ यो विस्तृत जानकारी सहितको भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिने, तपाईँहरूलाई सुसूचित गर्ने प्रयास स्वरूप म अहिले उपस्थित भएको छु। दर्शक महानुभावहरू, हाम्रा भिडियोहरूलाई विश्वव्यापी रूपमा तपाईँहरूले हेरिदिएर कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि यस्ता सूचनाहरू दिइरहनुहोस् है भनेर जुन तपाईँहरूले भन्नुहुन्छ नि, त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई यसरी निःशुल्क सूचना प्रवाह गर्ने र सुसूचित गर्ने प्रयास गर्छु र अहिले पनि म त्यसैलाई विस्तृत रूपमा मैले तपाईँलाई राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला आजको यो हवाई आक्रमणको विषयलाई लिएर मैले अलिकति बताउँ तपाईँलाई। अमेरिकी सेनाले सोमालिया भन्ने देशमा जहाँ आइसिस भन्ने एउटा आतङ्कवादी सङ्गठन छ, जो अमेरिकाले आतङ्कवादी सङ्गठन भनेर घोषणा गरेको, अमेरिका विरोधी, अमेरिकाका मित्र राष्ट्रहरूको विरोधी र सधैँ टार्गेट गर्दै आएको जुन त्यो अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनको जालो हो आइसिस, र त्यो चाहिँ अमेरिकाले आफ्नो अपराधी को रूपमा अनि आफ्नो चाहिँ शत्रुको रूपमा लिन्छ र त्यसैका विरुद्ध आज ट्रम्पको आदेशमा अमेरिकी सेनाले त्यहाँ चाहिँ हवाई आक्रमण गरेर कैयौँ आतङ्कवादीहरूलाई मारेको भनेर ट्रम्प आफैले सार्वजनिक गरेको अवस्था छ। राष्ट्रपति ट्रम्पले भनेका छन्, आज बिहान मैले सोमालियामा रहेका आइसिसका आक्रमण का योजनाकारहरू, उनले भर्ती गरेका कैयौँ आतङ्कवादीहरू, नेतृत्व गरेका अन्य आतंककारीहरूलाई लक्षित गर्दै सैन्य हवाई आक्रमणको आदेश दिएको थिएँ। त्यही आदेश अनुसार अमेरिकी सेनाले त्यहाँ चाहिँ हवाई आक्रमण गर्यो र हत्याराहरू जसलाई हामीले गुफाहरूमा लुकेर बसेको अवस्थामा फेला पार्यौँ, अर्थात् हत्याराहरू भनेको आइसिसका जो आतंकवादीहरूलाई राष्ट्रपतिले यसरी भनेका छन्। संयुक्त राज्य अमेरिका र हाम्रा सहयोगीहरूलाई धम्की दिने, दुःख दिने, हामीलाई टार्गेट गर्ने र यस्ताहरूलाई हामीले आक्रमण गऱ्यौँ र उनीहरू बस्ने गुफाहरू पनि ध्वस्त पारेका छौँ। धेरै आतंकवादीहरू मारिएका छन्, तर कुनै पनि रूपमा सर्वसाधारण जनतालाई त्यहाँ सोमालियामा कुनै पनि रूपमा सर्वसाधारण जनतालाई हामीले असर पारेका छैनौँ र हाम्रो हवाई आक्रमणले असर पारेको छैन भनेर राष्ट्रपति ट्रम्पले स्पष्ट पारेका छन्। हाम्रो सेनाले आइसिस आक्रमण योजनाकार र यसका आतंकवादीहरूलाई वर्षौंदेखि लक्षित गरिरहेको थियो, गर्दैछ र तर बीचमा जो बाइडेन र कमला ह्यारिसको प्रशासन र उनका सहयोगीहरूले काम पुरा गर्न जुन कदम चाल्नु पर्थ्यो, पर्याप्त रूपमा जुन छिटो छरितो कदम चाल्नु पर्थ्यो, त्यो चाल्न सकेनन्। तर मैले चाहिँ आज यो कदम चालेँ, यो बाध्यता हो। हामीले अमेरिकी जनताको सुरक्षा, अमेरिकी जनतालाई पहिलो प्राथमिकतामा राखेर यस प्रकारको यो आतंकवादीका विरुद्धको आक्रमण गर्नु हामी बाध्य भएका हौँ, उनले चाहिँ स्पष्ट पारेका छन्। आइसिस र अमेरिकीहरूलाई आक्रमण गर्ने आइसिस मात्रै होइन, जोसुकै होस्, जुनसुकै देशको अथवा जुनसुकै राज्यको भए पनि हामीले तिनीहरूलाई छोड्ने छैनौँ। राष्ट्रपति ट्रम्पले भनेका छन्, हामी तिमीहरूलाई भेटाउनेछौँ, अर्थात् आतङ्कवादीहरूलाई हामी तिमीहरूलाई भेटाउनेछौँ र हामीले तिमीहरूलाई समाप्त पार्नेछौँ। राष्ट्रपति ट्रम्पको यस्तो चेतावनी आएको छ, यस्तो धम्की आएको छ यो सोमालिया यो घटनाको लगत्तैको सन्देशमा। यसै गरेर आजै राष्ट्रपति डोनाल्ड ट्रम्पले उनले जुन पहिलेदेखि भन्दै आएका थिए, अमेरिकामा लागु पदार्थको सप्लाई गर्ने, अमेरिकामा अवैध रूपमा जो आप्रवासीहरू पैठारी गर्ने, अवैध रूपमा प्रवेशीहरूलाई नाकाबाट छिर्नलाई मद्दत गर्ने, अमेरिका छिर्न सहयोग गर्ने मेक्सिको, क्यानाडा र चाइनालाई उनले पहिलेदेखि टार्गेट गर्दै आएका थिए। आज चाहिँ उनले पहिलेकै भनाइ अनुसारकै एउटा विशेष आदेश, कार्यकारी आदेश जारी गर्दै आज उनले क्यानाडा र मेक्सिकोलाई त्यो देशबाट अमेरिका आउने हरेक सामान, हरेक वस्तुहरूमा 25% कर र त्यसै गरेर चाइनाबाट अमेरिका आउने सामानहरूमा जति कर थियो त्यो करमा अर्को 10% थप गरेर, भनेको मतलब करिब करिब 35% पुग्दो रहेछ, त्यो चाहिँ कर लगाएका छन्, भन्सार शुल्क लगाएका छन्। अब यसले गर्दा चाइना, क्यानाडा, मेक्सिकोसँग अमेरिकाको व्यापार प्रभावित हुने देखिएको छ। व्यापार युद्ध एक प्रकारले सुरु हुने देखिएको छ। अब यसपछि चाइनाले कसरी प्रतिक्रिया व्यक्त गर्छ, मेक्सिकोले कसरी चाहिँ आधिकारिक, अहिलेसम्म आधिकारिक जो छ नि त्यो प्रतिक्रिया व्यक्त भइसकेको अवस्था छैन। उनीहरूले पहिलेदेखि यो कुराको चाहिँ त्यति सुनवाई नगरेको र लागु पदार्थ र अवैधानिक रूपमा जो अमेरिका प्रवेश गर्नेहरूलाई रोक्नलाई अमेरिकालाई सहयोग गर, तिमीहरूले पठाएका अवैध आप्रवासीले अमेरिकनहरूलाई खतरामा पार्यो, देशलाई अप्ठ्यारोमा पार्यो र चाइनाले निर्माण गर्ने, चाइनामा बन्दो रहेछ त्यो लागु पदार्थ, त्यसलाई चाहिँ फेन्टानाइल पनि भनिँदो रहेछ। अमेरिकामा आउने लागु पदार्थहरू फेन्टानाइल सहितका कैयौँ लागु पदार्थहरू जो असाध्यै घातक छन्, तिनी बन्ने चाहिँ चाइनामा, अनि चाइनाबाट फेरि त्यो मेक्सिको हुँदै क्यानाडा हुँदै अमेरिका आउँदो रहेछ र यसरी प्रवेश गर्ने क्रममा चाहिँ ट्रम्पले ती देशहरूलाई कृपया यसमा अमेरिकालाई सहयोग गर, लागु पदार्थ भित्रिन चाहिँ रोक्न हामीलाई सहयोग गर, अवैधानिक आप्रवासीहरू रोक्न हामीलाई सहयोग गर, होइन भने म चाहिँ यो अतिरिक्त कर लगाउँछु उनले भनेकै थिए र आज चाहिँ कार्यकारी आदेश जारी गरेर लगाएको अवस्था छ। अब यसले गर्दा अब भोलिदेखि नै अब बजारमा कस्तो असर पर्छ अमेरिकामा, अब ती देशहरूले कस्तो प्रतिक्रिया व्यक्त गर्ने हुन्, यसले अमेरिका, क्यानाडा, मेक्सिको वा चाइनाको मात्रै कुरा होइन, यसले खुल्ला अर्थतन्त्रको अहिलेको यो युगमा संसारभरि यसले ठुलो प्रभाव पार्ने, असर पार्ने र यसले चाहिँ नकारात्मक प्रभाव पार्ने चाहिँ विश्लेषकहरूको अनुमान छ, अर्थविदहरूको अनुमान छ। उनीहरूले यसलाई चाहिँ चिन्ताको विषयमा चिन्ताको रूपमा लिइरहेका छन्। यस विषयमा अब उनले चाहिँ भनेका छन्, आज मैले मेक्सिको र क्यानाडाबाट आयात हुने वस्तुहरूमा 25% शुल्क, क्यानाडाली ऊर्जा उत्पादनहरूमा 10% र चीनबाट आयात हुने वस्तुहरूमा थप 10% शुल्क लागू गरेको छु। यो कदम राष्ट्रपति ट्रम्पको मैले भाषा भन्दैछु, उनले आज जारी गरेको सन्देश म तपाईँलाई सुनाउँदैछु। यो कदम अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक अधिकार ऐन इप्पा अन्तर्गत लिएको हो, किनभने अवैध आप्रवासीहरू र घातक लागु पदार्थहरू जसमध्ये फेन्टानाइल पनि समावेश छ, हाम्रा नागरिकहरू अर्थात् अमेरिकी नागरिकहरूको ज्यान लिइरहेको छ। हामीले अमेरिकीहरूलाई जोगाउनुपर्छ, अमेरिकालाई जोगाउनुपर्छ र राष्ट्रपतिको रूपमा अमेरिकी जनताहरूलाई सुरक्षा दिनु, जोगाउनु, देशलाई राम्रो गर्नु, सुनिश्चितता गर्नु मेरो कर्तव्य हो। मैले आफ्नो चुनावी अभियानमा पनि यो अवैध आप्रवासीहरूको आगमन र लागु औषधहरूको ओसार पसार रोक्ने प्रतिज्ञा गरेको थिएँ र अमेरिकी जनताले मलाई त्यही भएर पनि अत्यधिक बहुमतले जिताएका थिए। मैले जनताको म्यान्डेटलाई मान्नुपर्छ र आज मैले त्यही भएर यी देशहरू क्यानाडा, मेक्सिको, चाइनाले अमेरिका भित्रिने लागु पदार्थ रोक्नलाई सहयोग नगरेको कारणले, गैर आप्रवासीहरू जो प्रवेश गर्छन् तिनीहरूलाई रोक्न सहयोग नगरेका कारणले मैले चाहिँ यो लागू गरेको छु, राष्ट्रपति ट्रम्पले भनेका छन्। यता भेनेजुएलामा केही दिन अगाडि तपाईँहरूले समाचार सुन्नुभयो होला, जनवरी 20 तारिकमा सत्ता सम्हालेका डोनाल्ड ट्रम्पको जुन सत्ता सञ्चालन सुरु भयो त्यसपछि अमेरिकामा प्रत्येक घन्टा, मिनेट, दिनको कुरा छोडिदिनुहोस्, प्रत्येक मिनेट के हुन्छ, घन्टा के हुन्छ, यसरी अहिले यहाँ चाहिँ शनिबार आइतबारको कुरा छैन, आज जस्तो शनिबार पनि यी यति कुराहरू भए होइन। र उनले चाहिँ यो गैर आप्रवासीहरूलाई अवैध रूपमा अमेरिका प्रवेश गरेका र अवैधानिक रूपमा बसोबास गरिरहेका 1.5 मिलियन अर्थात् 15 लाखहरू र 15 लाख मध्ये पनि अमेरिकामा बसेर विभिन्न अपराधमा संलग्नहरूमध्ये सबैभन्दा त्यो प्राथमिकताको आधारमा जसले बढी क्राइम गरेको छ, बढी अपराध गरेको छ तिनीहरूलाई पहिलो लिस्ट, अलि कम अपराध गरेकोलाई दोस्रो लिस्ट, अलि कम गरेकोलाई तेस्रो लिस्ट, उनले यसरी प्राथमिकता क्रम बनाएर अवैध आप्रवासीहरूलाई आएकै दिनदेखि निकाल्न सुरु गरेका थिए। र त्यस काममा चाहिँ भारतले सबैभन्दा पहिला हामीले ल भारतबाट अमेरिका गएका हाम्रा सम्पूर्ण नागरिकहरू जो अवैध रूपमा अमेरिका प्रवेश गरेका थिए, त्यहाँ अवैध रूपमा बसिरहेका छन्, तिनलाई हामी फिर्ता लिन तयार छौँ। 18,000 जो प्रारम्भिक चरणको लिस्टमा थिए, हिट लिस्टमा, त्योभन्दा धेरै ठुलो सङ्ख्या छ अमेरिकामा इन्डियनहरूको, तर अहिले पहिलो चरणको पहिलो लिस्टमा प्रायोरिटी चाहिँ देश निकालाको पहिलो लिस्टमा चाहिँ 18,000 छन् र ती 18,000लाई भारतले विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदी, त्यहाँका विदेश मन्त्री, उनीहरूले चाहिँ अमेरिकासँग डिल गरे र अमेरिकालाई ती अवैध रूपमा अमेरिका बसिरहेकालाई फिर्ता गर्नलाई आफूहरूले सम्पूर्ण रूपमा सहयोग गर्ने, अमेरिकासँग मिलेर काम गर्ने भनेर एउटा राम्रो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भयो अमेरिका र भारतको बिचमा। त्यसपछि अर्को घटना घट्यो कोलम्बियासँग। कोलम्बियाले यहाँबाट दुई जहाज अमेरिकी जहाजहरूमा चाहिँ जो अवैध रूपमा कोलम्बियाबाट अमेरिका आएकालाई फिर्ता पठाउँदाखेरि त्यहाँ जहाज ल्यान्ड गर्न दिएन। जहाज ल्यान्ड गर्न नदिएपछि 10 मिनटमा ट्रम्पले नाकाबन्दी लगाइदिए कोलम्बियालाई। सम्पूर्ण भिसाहरू रद्ददेखि लिएर सम्पूर्ण स्थगनदेखि लिएर चारैतिरबाट चाहिँ उनले चाहिँ कोलम्बियालाई घेरा हालेपछि 1 घन्टा नबित्दै कोलम्बियाका राष्ट्रपति पेत्रोले अमेरिकासँग माफी मागे, ट्रम्पसँग माफी मागे, झुके र अमेरिकाका सम्पूर्ण शर्तहरू हामी मान्न तयार छौँ भनेर उनले शर्तहरू मान्न तयार भए र अवैधानिक रूपमा यहाँ अमेरिकामा बसिरहेका कोलम्बियनहरूलाई लिन तयार भए र अमेरिकामा राष्ट्रपतिकै, त्यही देशको राष्ट्रपतिकै जहाज हामी पठाउँछौँ र हामीले लिएर आउँछौँ र अमेरिकी जहाजहरूलाई पनि हामीले कोलम्बिया अवतरणका लागि अनुमति दिन्छौँ भनेर एक घन्टामा डिल गरे। आज भेनेजुएला त्यस्तै भएको छ। भेनेजुएलाले आफ्ना बन्धकहरूलाई चाहिँ सम्पूर्ण चाहिँ जति पनि भेनेजुएलाका जो यहाँ अवैध रूपमा बसिरहेका आप्रवासी, मैले बन्धक भन्न मिस भएछ, उच्चारण भएछ, यहाँ बसेका अवैधानिक रूपमा प्रवेश गरेका पनि र अवैध रूपमा अमेरिका बसिरहेका सम्पूर्ण भेनेजुएलाका ती अपराधमा करार भएका हुन् या अरू हुन्, उनीहरूलाई भेनेजुएलाले लिनका लागि राष्ट्रपतिलाई उनीहरूले सन्देश पठाइसके, कुरा गरिसके र भेनेजुएलाले अब आफ्नो देशका सम्पूर्ण अवैध आप्रवासीहरू यहाँ अमेरिकामा रहेकालाई फिर्ता लैजाने भएको छ। त्यसका लागि उनीहरूले यातायात समेत हामीले चाहिँ व्यवस्था गर्छौँ र अमेरिकालाई पूर्ण रूपमा सहयोग गर्छौँ भनेर अमेरिकासँग बाचा गरेका छन्। त्यो बाचापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो सन्देश जारी गरेका छन् जनताका लागि। भेनेजुएलाका जो अमेरिकामा रहेका जो आप्रवासीहरू घर फर्किनु वास्तवमै खुसीको कुरा हो र अझ महत्त्वपूर्ण कुरा के हो भने भेनेजुएलाले अमेरिकामा बसेका सबै अवैध भेनेजुएली आप्रवासीहरू जसमा ट्रेन दी आरागुआ भनेको एकदमै त्यो चाहिँ ठुलो एउटा अपराधको गिरोहमा संलग्न यी नाइके मध्येका एकजना हुने नि यी लगायतका सदस्यहरू समेत छन्, आफ्नै देशमा फिर्ता लिन भेनेजुएलाले सहमति जनाएको छ। भेनेजुएलाले उनीहरूको पुनर्स्थापनाका लागि यातायातको व्यवस्था गर्ने प्रतिज्ञा पनि गरेको छ। हामी हाल सबै देशका अवैध आप्रवासीहरूको ऐतिहासिक सङ्ख्या अमेरिकामा हटाउने घटाउने प्रक्रियामा छौँ र सबै देशहरूले आफ्ना अवैध आप्रवासीहरूलाई पुनः स्वीकार गर्ने सहमति जनाउँदै आएका छन्, जनाउँदैछन्, जुन खुसीको कुरा हो। त्यसै गरी हाम्रो देशबाट रेकर्ड बिट हुने गरी अपराधीहरू हटाइँदैछन्, अवैध मान्छेहरूलाई हटाइँदैछ, देश निकाला गरिँदैछ र हाम्रो सीमामा अहिले पूर्ण रूपमा हाम्रो सीमा हाम्रो ट्रम्प प्रशासनको नियन्त्रणमा आएको छ र अब कसैले पनि मेक्सिको या क्यानाडाको साइडबाट अमेरिका अवैध रूपमा गैर रूपमा चाहिँ प्रवेश गर्छु भनेर नसोचे पनि हुन्छ प्रकारको यो सन्देशसहित राष्ट्रपति डोनाल्ड ट्रम्पले सन्देश जारी गरिरहेको अवस्था छ। अस्ति पोटोम्याक नदीमा जो वासिङटन डिसी व्हाइट हाउसबाट 3 माइल नजिकै रहेको डिसिए रोनाल्ड रेगन एयरपोर्टबाट उडेको एउटा चाहिँ हेलिकप्टर र त्यहाँ चाहिँ आउँदै गरेको एउटा जहाज जुन दुर्घटना ठोकिएर दुर्घटनामा चाहिँ अहिलेसम्म 60 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। ब्ल्याक बक्स भेटिएको छ र घटनाको छानबिन भइरहेको छ। त्यो घटना घटेको 2 दिन बित्न नपाउँदै फेरि हिजो पेन्सिल्भेनियाको फिलाडेल्फियामा अर्को एउटा एयर एम्बुलेन्स, त्यो जहाजै हो, एकजना युवती जो गम्भीर बिरामी थिइन्, ती बिरामीकी आमा, डाक्टर, नर्स र चाहिँ अरू दुईजना गरेर 6 जना सवार एयर एम्बुलेन्स विमान एकाएक दुर्घटनाग्रस्त भयो र 6 जनाकै ज्यान गयो र त्यो चाहिँ विमान खस्दाखेरि एकजना कार चालक 19 वर्षीय युवाको पनि ज्यान गयो। त्यसै गरेर त्यो जहाज जुन ठाउँमा खस्यो त्यहाँ रहेका घरहरूमा ठुलो क्षति भयो, आगलागी भयो र चाहिँ धनजनको ठुलो क्षति भयो। र चाहिँ अमेरिकामा यसरी 3 दिनभित्रमा दुईवटा यस्ता गम्भीर प्रकारका घटनाहरू घटिसकेपछि अहिले चाहिँ अमेरिकी जो ट्रम्प प्रशासन छ, ट्रम्प प्रशासनले यसको गम्भीर रूपमा छानबिनका लागि आदेश दिइसकेको छ, छानबिन अगाडि बढाइसकेको छ र यस्ता दुर्घटना नहुनका लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू अवलम्बन गर्न ट्रम्प प्रशासन क्रियाशील रहेको भनेर राष्ट्रपतिले दोहोऱ्याएका छन्। र त्यसै गरेर यहाँका यातायात मन्त्रीदेखि लिएर सम्बन्धित निकायहरूले पनि त्यसलाई चाहिँ एउटा कमिटमेन्ट गरेको अवस्था छ। तर जे होस्, अमेरिका जस्तो यति सुरक्षित मानिने अमेरिकाको हवाई आकाश निकै सुरक्षित भनेर भनिन्छ, चिनिन्छ, संसारमै सुरक्षित हवाई आकाश मध्ये पर्छ अमेरिकाको हवाई आकाश। यहाँ चाहिँ सामान्य एउटा जहाज, एउटा हेलिकप्टर अथवा केही भयो भने पनि यहाँ चाहिँ गम्भीर रूपमा लिइन्छ। यस्तो अवस्थामा 3-4 दिनभित्रको यो दुईवटा दुर्घटनाले अमेरिकालाई थप झड्का लागेको छ र ट्रम्पले एउटा कार्यकारी आदेश जारी गर्दै उनले हवाई यातायातको सेफ्टीका निम्ति जो कार्यकारी आदेश जारी गरेका छन् र त्यो कार्यकारी आदेश अनुसार अब जे जे गर्नुपर्छ गभर्मेन्टको तर्फबाट कुनै पनि कसर नराखिने र अनुसन्धानको रिपोर्ट आइसकेपछि त्यसै अनुसार कार्यान्वयनमा जाने चाहिँ यहाँको प्लान रहेको छ। अहिले यस्तै छ अमेरिकाको हालखबर। अस्ति, हिजो र आजका यी घटनाक्रमहरू र धेरैजसो आजका घटनाक्रमहरू मैले यहाँहरूलाई अपडेट गराएँ। मेरा भिडियोहरू कस्तो लाग्छ, यदि मनपर्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई तपाईँसँग जोडिन मद्दत गर्नुहोला। मेरो युट्युबको च्यानललाई सब्सक्राइब गरेर तपाईँले सहयोग गर्नुहुनेछ। त्यसै गरेर फेसबुक, टिकटक, ट्विटरमा पनि मलाई फलो गरेर, लाइक गरेर मलाई यस प्रकारका सूचनाहरू तपाईँहरूलाई दिनका लागि सहज बनाइदिनु हुनेछ। म तपाईँहरू सबैसँग यही आग्रह गर्न चाहन्छु। एभन्युज खबर टेलिभिजनमा हामीले यी र यस्ता अमेरिकामा हुने, अमेरिका लगायतका संसारभरिका न्युजहरू लाइभ गर्छौँ, रिपोर्टहरू प्रसारण हुन्छन्, हेर्दै गर्नुहोला एभन्युज खबर टेलिभिजन पनि। आजलाई यति। रामप्रसाद खनाल तपाईँसँग दुई हात जोडेर बिदा माग्छ। हस्त, नमस्कार।